प्रतिमा तामाङ उहाँलाई चिन्नुहुन्छ नि?
बुहारी चिनिहाल्छु नि। के को बुहारी? अब त बुहारी होइन, सत्तुर। मलाई चाहिँदैन।
चाहिँदैन?
अब जे हुनु भइसक्यो। हाम्रो हिजो सिजो छोराको यत्रो गरेको इजो सिजो बेजो ऊ अब मर्ने अवस्थामा पुगिसक्यो, त्यो किन चाहियो हामीलाई? ऊ एउटा त आफ्नो सुर गरेर अब उसले यहाँ चट्टै छोडिदिएर आफ्नो सुर गरेर खाएर चाहिँ जेठीले।
जेठीले।
अब भगयो दुइटा हुन्।
भागो दुईटा हुन्, भागो दुईटा हुन् भनेपछि अनि अहिले जुन प्रतिमा तामाङजीले भनिरहनु भएको छ त्यसमा तपाईँको प्रतिक्रिया के छ? तपाईँ के भन्न चाहनुहुन्छ?
खाएर मात लाएर अब यो अवस्था आए। फेरि अब छोरालाई धेरै मार्ने काट्ने, कहिले खुट्टो यत्रो पारेर पठाए, फेरि मुन्टो यतातिर पारेर पठाए, फेरि छोराको चाहिँ ज्यान जोगाइदिनु होला।
ज्यान जोगाइदिनु होला। किन?
अब मार्छु भनिरहेको छ, अब यत्रो जेलमा हाल्छु भनेको छ।
कसले?
त्यो छोराको भन्दा नातिको माया भइहाल्छ नि, हुँदैन र।
जीजीको आमा, आमा तपाईँलाई नमस्ते छ सबैभन्दा पहिला।
नमस्ते।
तपाईँ हरि उदासीको आमा होइन त?
हो,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम कृष्णमाया परियार।
कृष्णमाया परियार।
हजुर।
हरि उदासी तपाईँको कुन चाहिँ छोरो? तपाईँको छोराछोरी कतिजना?
छोरा 5 जना,
अनि छोरीहरू
छोरी 3टा छन्।
5जना दाजुभाइ मध्ये हाम्रो हरिजी चाहिँ सबैभन्दा जेठो नै हुनुहुन्छ।
जेठो।
ए अनि मलाई चिन्नुहुन्छ नि तपाईँले?
तपाईँलाई चिन्छु,
फिल्म हेरेर चिन्नुभयो?
टिभी हेरेर चिने।
ए टिभी हेरेर चिन्नुभयो?
हजुर।
अनि अहिले हाम्रो हरि उदासीजी पनि कलाकार नै हुनुहुन्छ होइन? हरि उदासीजीको फिल्महरू सिरियलहरू कतिको हेर्नुहुन्छ?
गएर अब भदौमा पारिदिएको होइन।
हेर्नु त हेर्नुहुन्छ नि
ए अब छोरालाई यस्तो भएपछि त हेर्नै मन लाग्दैन।
होइन? प्रतिमा तामाङ उहाँलाई चिन्नुहुन्छ नि?
बुहारी चिनिहाल्छु नि। के को बुहारी? अब त बुहारी होइन, सत्तुर।
उहाँले साइली कि काइली बुहारी भनेर होइन?
खोइ अब ए दुइटी छन्, साइलो हो।
तपाईँको बुहारी चाहिँ कतिजना हरिजीबाट?
तिनवटा। ऊ एउटा त आफ्नो सुर गरेर अब उसले यहाँ चट्टै छोडिदिएर आफ्नो सुर गरेर खाएर चाहिँ जेठीले।
जेठीले।
अब भगयो दुइटा हुन्।
भागो दुईटा हुन्, भागो दुईटा हुन् भनेपछि अनि अहिले जुन प्रतिमा तामाङजीले भनिरहनु भएको छ त्यसमा तपाईँको प्रतिक्रिया के छ? तपाईँ के भन्न चाहनुहुन्छ?
म के त्यसलाई म भित्र पस्दिनँ, के भन्नु जानु, मलाई चाहिँदैन, मलाई चाहिँदैन।
भित्र पस्न दिन्न? चाहिँदैन?
अब जे हुनु भइसक्यो। हाम्रो हिजो सिजो छोराको यत्रो गरेको इजो सिजो बेजो ऊ अब मर्ने अवस्थामा पुगिसक्यो, त्यो किन चाहियो हामीलाई? त्यो छोराको भन्दा नातिको माया भइहाल्छ नि, हुँदैन र।
त्योभन्दा अगाडि तपाईँहरूसँग कुरा हुन्थ्यो कि हुँदैन थियो यो केस आउनुभन्दा अगाडि?
2 वर्ष भइसक्यो घरमै आउँदैन।
उहाँ यो घरमा नआउनु भएको कति समय भयो?
2 वर्ष।
2 वर्ष भयो। 2 वर्षसम्म तपाईँहरूको कन्ट्याक्ट छैन। उहाँ अकस्मात अहिले मिडियामा आउनु भएको छ,
हजुर।
उहाँ अकस्मात अहिले मिडियामा आउनुभयो अनि हरिजीले उहाँको भरण पोषण उहाँको बच्चाहरूको भएन भनेर उहाँले कम्प्लेन गर्नुभएको छ।
गर्दा गर्दै अब त्यो कुकुरलाई त घिउ पर्दैन भन्छन्, अब त्यसलाई खाएर मात लाएर अब यो अवस्था आए। फेरि अब छोरालाई धेरै मार्ने काट्ने, कहिले खुट्टो यत्रो पारेर पठाए, फेरि मुन्टो यतातिर पारेर पठाए, फेरि यो हात हेर्नुहोस् मेरो छोराको जम्मै टोकेर रगतै खाए।
उहाँले हाम्रो प्रतिमाजीले हात टोक्यो अनि के अरे घाँटीमा के अरे
घाँटी यस्तो बिरामी भएर यति हल्लिने बेला घाँटी मुन्टो बटारेर मुन्टो यस्तो पारिदियो, फेरि खुट्टो यत्रो।
यही घरमा हुँदाखेरि हो त्यो घटना?
घरमा होइन कोठैमा।
ए तपाईँले त्यो थाहा पाउनुभयो? ए भनेपछि अब तपाईँ उहाँ अब घरमा आए पनि तपाईँ स्वीकार्नुहुन्न?
स्वीकार्दिनँ मलाई चाहिँदैन।
उहाँले इनकेस कानुनी रूपमा आएर कानुनले स्वीकार भन्यो भने तपाईँ के गर्नुहुन्छ?
मलाई चाहिँदैन, तपाईँहरू नै सिकाउनुहुन्छ।
ए, कानुनलाई नै स्वीकार भनिदिनुहुन्छ।
ऊ जसले गर्छ कानुन त्यसले सिकाउँछ।
है, धेरै रोगले च्यापिरहेको अवस्था पनि छ।
अस्ति मात्र हस्पिटल गएर आएको, मेरो बोल्ने अभ्यास छ,
के बिरामी चाहिँ हुनुहुन्छ आमा?
दम छ।
दम छ। ल हस् आमा, अब तपाईँको स्वास्थ्य लाभको कामना है, चाँडै ठिक हुनुहोला र तपाईँको छोराहरूको पनि यो जुन अहिले चलिरहेको विवाद चाँडै ठिक होस्, हामी यही कामना गर्नेछौँ है त।
यो मेरो छोरालाई चाहिँ ज्यान जोगाइदिनु होला।
हजुर
मेरो चिन्ता नै मेरो छोरामाथि छ मलाई, न बिचमा मारिदिन्छ कि यत्रो चलाइरहेछ उसले, ऊ त अब वकिल जस्तै भइसकेको थियो।
हजुर हजुर हजुर
यो वकिल जस्तो नभए किन यत्रो मान्छे लिएर हिँड्थ्यो र?
हजुर। तपाईँ आमा चिन्ता नगर्नु होला होइन, जो कोहीलाई पनि यतिकै मार्न सकिँदैन, मार्न पाइँदैन, त्यो अधिकार होइन। कस्तो मान्छेलाई त मार्न पाइँदैन भने हरिजीले त्यत्रो अपराध जघन्य त गर्नुभएको छैन होला होइन, त्यस्तो।
यत्रो चल्ती कलाकार बनेर संसारतिर घुमेर खाने बेजोत भयो त्यसो, म मर्छु मात्रै भन्छ।
हजुर हजुर।
हस् आमा, तपाईँको मोटामोटी विचार बुझिहाल्यो होइन। जे होस् तपाईँहरू भविष्यमा होइन सबैजना मिलेर बसेकै राम्रो हो होइन। मेरो भनाइमा चाहिँ अब तपाईँहरूको भविष्यमा जे होस् होइन सुखद नै खबर सुन्न पाऊँ, यही छ हाम्रो कामना होइन। अलिकति तपाईँ स्वस्थ पनि हुनुहुन्न, त्यही भएर तपाईँलाई धेरै दुःख दिन चाहिनँ, स्वस्थ रहनु होला।
हवस्, धन्यवाद। तर मेरो छोरा चाहिँ ज्यान जोगाइदिनु होला, छोराको चाहिँ ज्यान जोगाइदिनु होला।
हजुर, ज्यान जोगाइदिनु होला। किन र?
मार्छु भनिरहेको छ, अब यत्रो जेलमा हाल्छु भनेको छ,
कसले मार्छु भनेर मार्नु पाइँदैन नि त,
जेलमा हाल्छु भनेको छ, के के मार्छु भनेको छ। अनि यो के हो?
भन्न त जसले जे भन्दा नि हुन्छ होइन, त्यसमा हेर्ने कानुन भइहाल्छ, त्यसमा टेन्सन नलिनुहोस्।
हजुर
अन्याय कसैले पनि सहँदैन र हरि उदासीजी आफैमा पनि एकदम सबल मान्छे हुनुहुन्छ होइन।
हजुर,
एकदम भ्रष्ट नेतादेखि लिएर भ्रष्ट अनेकौँ मान्छेहरूको बङ्गारा झर्दै आइरहनु भएको मान्छे हो। आफैले पर्दा उहाँ आफै पनि चुप लागेर बस्नु हुँदैन, त्यसमा तपाईँ ढुक्क हुनु र तपाईँ अलिकति अस्वस्थ हुनुभयो भएर यस्तोमा पिर नगर्नु होला भन्न चाहन्छु। हस्, नमस्ते।
धन्यवाद।
भएको दुईवटा हुन्, भएको दुईवटा हुन् भनेपछि अनि अहिले जुन प्रतिमा तामाङजीले भनिरहनु भएको छ त्यसमा तपाईँको प्रतिक्रिया के छ? तपाईँ के भन्न चाहनुहुन्छ?
म के त्यसलाई म भित्र पस्दिनँ, के भन्नु चाहनु, मलाई चाहिँदैन, मलाई चाहिँदैन।
भित्र पस्न दिन्न? चाहिँदैन?
अब जे हुनु भइसक्यो, हाम्रो इजो सिजो छोराको यत्रो गरेको इजो सिजो बेजो ऊ मर्ने अवस्थामा पुगिसक्यो, त्यो किन चाहियो हामीलाई?
त्योभन्दा अगाडि तपाईँहरूसँग कुरा हुन्थ्यो कि हुँदैन थियो यो केस आउनुभन्दा अगाडि?
2 वर्ष भइसक्यो घरमै आउँदैन,
उहाँ यो घरमा नआउनु भएको कति समय भयो?
2 वर्ष।
2 वर्ष भयो। 2 वर्षसम्म तपाईँहरूको कन्ट्याक्ट छैन। उहाँ अकस्मात अहिले मिडियामा आउनु भएको छ,
हजुर,
उहाँ अकस्मात अहिले मिडियामा आउनुभयो अनि हरिजीले उहाँको भरण पोषण उहाँको बच्चाहरूको भएन भनेर उहाँले कम्प्लेन गर्नुभएको छ।
गर्दा गर्दै अब त्यो कुकुरलाई त घिउ पर्दैन भन्छन्, अब त्यसलाई खाएर मात लाएर अब यो अवस्था आए। फेरि अब छोरालाई धेरै मार्ने काट्ने, कहिले खुट्टो यत्रो पारेर पठाए, फेरि मुन्टो यतातिर पारेर पठाए, फेरि यो हात हेर्नुहोस् मेरो छोराको जम्मै टोकेर रगतै खाए।
उहाँले हाम्रो प्रतिमाजीले हात टोक्यो अनि के अरे घाँटीमा के अरे
घाँटी यस्तो बिरामी भएर यति हल्लिने बेला घाँटी मुन्टो बटारेर मुन्टो यस्तो पारिदियो, यो मेरो खुट्टो यत्रो
यही घरमा हुँदाखेरि हो त्यो घटना?
घरमा होइन कोठैमा।
ए, तपाईँले त्यो थाहा पाउनुभयो। ए, भनेपछि अब तपाईँ उहाँ अब घरमा आए पनि तपाईँ स्वीकार्नुहुन्न?
सिकाउँदिनँ मलाई चाहिँदैन।
उहाँले इनकेस कानुनी रूपमा आएर कानुनले स्वीकार भन्यो भने तपाईँ के गर्नुहुन्छ?
मलाई चाहिँदैन, तपाईँहरू नै सिकाउनुहुन्छ।
ए, कानुनलाई नै स्वीकार भनिदिनुहुन्छ।
ऊ जसले गर्छ कानुन त्यसले सिकाउँछ।
अनि तपाईँको छोरासँग यो बारेमा कुरा हुन्छ कि हुँदैन हरिजीसँग?